सुन्नु न, मैले विकल्प दिएको छु नि।
अहिले चाहिँ उक्त आयल स्टोरका सञ्चालकले निःशुल्क शौचालय चाहिँ महानगरपालिकाको टिमलाई देखाउन गइरहेको छ। हामी हेरौँ उक्त
ल हेर्नुहोस्, यो माथि हेर्नुहोस्, यो
पेट्रोल पम्पका सञ्चालकले देखाउन गइरहेको शौचालयको दृश्य तपाईँहरूमाझ,
खानु नफेरिकन टायर हालिदिए। मेरो होइन, बाई the way मेरो होइन।
यो त तपाईँले पार्किङ निश्चय गराउनु
यो मैले
अनि
पर्यो नि। यहाँ
नहटाउनु भनेर भनेको। ए साथीहरू, पार्किङको साथीहरू,
पार्किङ यहाँनिर
यो मेरो, मैले पटक पटक भनेको छु, यहाँ पार्किङ नराख्नु भनेर मान्दैन।
जहाँ एउटा मात्रै शौचालय, त्यो पनि एकदमै फोहोर अवस्थामा रहेको छ भने यहाँ महिला र पुरुषको लागि विभाजन गरेर चाहिँ
पेट्रोल पम्पको टोइलेट यस्तो हुन्छ त? हजुर आफै भन्नु त, ल भन्नु त।
सुधार्ने कुरा तपाईँले ल्याएर दिएको, तपाईँले
टोयलेट निर्माण गरिएको छैन भन्ने चाहिँ महानगरपालिकाको चाहिँ भनाइ छ।
होइन, त्यो सामान छुट्टै कुरो भयो, तपाईँको टोइलेटकै मापदण्ड भएन कि तपाईँको यस्तो टोइलेट हुन्छ त?
ए मापदण्ड टोइलेटको।
एउटा भन्नु न।
ए सर, मलाई एउटा यसो गर्नु, तपाईँले भनेको एउटा कुरा के हो भने सफा हुनुपर्छ, जानलाई सहज हुनुपर्छ भन्ने कुरा हो नि। मापदण्ड यो यो हुनुपर्छ भनेर कहीँ लेखेको छ भने मलाई त्यो देखाइदिनु न।
होइन, तपाईँको लेडिज हुनु पर्यो, यस्तो जानु हुनु पर्यो, यहाँ
सफा कहाँ छ सफा छैन नि। सफा गराउनु त यो सार्वजनिक टोइलेट हो। हामीले उहाँलाई भने महानगरले बाटो बनाएको मान्छे राख्न सक्छ, पम्पको सार्वजनिक आफूले सुविधा दिएको शौचालय सफा राख्नलाई हटाइदिन्छ।
होइन, शौचालय तपाईँले बनाउनु पर्यो नि त।
तपाईँको परिसर हो, तपाईँको दायित्व
शौचालय छ नि, यसलाई व्यवस्थित गर्ने र
अब तपाईँ त्यत्रो पैसा उठाउनु त।
यो, तपाईँको दायित्व हो, यो तपाईँको दायित्व।